नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। आज म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको विद्यार्थी संगठन अनेरास्ववियू क्रान्तिकारी अर्थात् अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनको विषयलाई लिएर उपस्थित भएको छु। नेपालको राजनैतिक इतिहासमा हेर्ने हो भनेदेखि र विशेष गरेर राजनैतिक परिवर्तनलाई हेर्ने हो भनेदेखि विद्यार्थीहरूको एकदमै उच्च र महत्त्वपूर्ण भूमिका रहेको छ राजनैतिक परिवर्तनको आन्दोलनमा। र हरेक राजनैतिक दलहरूका विद्यार्थी संगठनबाट नै त्यो राजनैतिक दलको नेतृत्व मूल रूपमा स्थापित भएको पनि हामी देख्छौँ। विशेष गरेर कम्युनिस्ट पार्टीहरूका विद्यार्थी संगठनहरू निकै नै चलायमान र जुझारू पनि देखिन्छन् र देखिएका छन् पनि। राजनैतिक दलहरूका अन्य जनवर्गीय संगठन भन्दा विद्यार्थी संगठनलाई यसकारण पनि महत्त्व दिने गरेको छ कि तिनै विद्यार्थी संगठनहरूबाट आफ्नो राजनैतिक यात्रा आरम्भ गरेका नेताहरू नै पछिल्लो समयमा गएर राजनैतिक दलको अर्थात् त्यो राजनैतिक दलको नेतृत्वमा पुगेका धेरै उदाहरण हामीसँग छन् र विशेष गरेर कम्युनिस्ट पार्टीकै इतिहासलाई हेर्ने हो भनेदेखि धेरै नेताहरू विद्यार्थी संगठनका विभिन्न जिम्मेवारीमा रहेर त्यहाँ पुगेका छन्। तर पछिल्लो समयमा नेकपा माओवादी केन्द्र निकट अनेरास्ववियू क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनलाई हेर्ने हो भने विद्यार्थी संगठनहरू कता जाँदैछन्, अर्थात् विशेष गरेर यो विद्यार्थी संगठनको 23औं राष्ट्रिय सम्मेलनका गतिविधिलाई हेर्ने हो भने कम्युनिस्ट पार्टीका विद्यार्थी संगठनहरू कस्ता हुँदैछन्। म पहिला यो एउटा विज्ञप्ति यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। अनेरास्ववियू क्रान्तिकारी 23औं राष्ट्रिय सम्मेलन अध्यक्ष मण्डलबाट जारी जरुरी सूचना, मिति 2081 6 महिना 16 गते। अनेरास्ववियू क्रान्तिकारी 23औं राष्ट्रिय सम्मेलन गत 2081 साल असोज 10 गतेबाट काठमाडौँमा प्रारम्भ भई बन्द सत्र सञ्चालन र छलफल भइरहेको क्रममा गत असोज 11 र 12 गते भएको भीषण वर्षाले सम्मेलनको बन्द सत्र एक दिनका लागि स्थगित भई पुनः सुचारू भएको थियो। उक्त बाढी पहिरोको कारणले बागमती प्रदेश लगायत देशको सम्पूर्ण भूभागमा धनजनको क्षति भई विषम परिस्थिति पैदा भएको छ। नेपालीहरूको महान पर्व दशैं सुरु हुन लागेको अवस्था विद्यमान भएको सबैमा अवगत नै छ। यस परिस्थितिमा बन्द सत्रमा छलफलका लागि प्रस्तावित विधान र प्रतिवेदन उप छलफल जारी रहेको र विधान पारित भई पारित विधान बमोजिम निर्वाचन सम्पन्न गर्न समयको पर्याप्तताबारे पार्टीको निर्वाचन आयोगसँग परामर्श हुँदा समेत निर्वाचनको सबै प्रक्रिया पूरा गर्न दशैं अगाडिको समय पर्याप्त नभएको प्राप्त सुझावलाई समेत मध्यनजर गरी निष्कर्षमा पुग्न अध्यक्ष मण्डलबीच व्यापक र गम्भीर छलफल हुँदा हाल जारी रहेको राष्ट्रिय सम्मेलन स्थगित गर्न उचित र श्रेयस्कर भएको निष्कर्षसहित हाललाई जारी सम्मेलन स्थगित गर्ने निर्णय भएकोले अर्को सूचना जारी नभएसम्मका लागि बाँकी प्रक्रिया पूरा गर्ने प्रयोजनका लागि चालु रहेको 23औं राष्ट्रिय सम्मेलन स्थगित गरिएको बेहोरा अध्यक्ष मण्डलको आज मिति 2081 साल असोज 16 गते बसेको बैठकको निर्णय बमोजिम यस अनेरास्ववियू क्रान्तिकारीको सम्बन्धित सम्पूर्ण निकाय पदाधिकारीहरू सम्मेलनमा प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण प्रतिनिधि लगायत सबैमा जानकारी गराउँदछौँ। अध्यक्ष मण्डल वीरबहादुर थापा अध्यक्ष मण्डल, अर्जुन पौडेल सदस्य अध्यक्ष मण्डल, चन्द्र माङमुङ सदस्य अध्यक्ष मण्डल, पुष्कर शर्मा सदस्य अध्यक्ष मण्डल, मानसिंह साई सदस्य अध्यक्ष मण्डल, त्रिदीप गुरुङ सदस्य अध्यक्ष मण्डल, सीमा साई सदस्य अध्यक्ष मण्डल। अर्थात् हिजो यो विज्ञप्ति, यो सूचना जारी भएको छ। तर विज्ञप्तिमा जारी भए अनुसार नै सम्मेलन स्थगित भएको हो त, बाढी पहिरोको कारणले नै र समयको पर्याप्तता बारे भन्ने अर्को प्रश्न पनि उठेको छ। हामीले केही दिन अगाडि सामाजिक सञ्जालमा देखिएको एउटा दृश्यलाई पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। त्यो दृश्यले नै भन्छ बाढी पहिरो भन्दा पनि पछिल्लो समयमा आएर भन्दाखेरि अनेरास्ववियू क्रान्तिकारीको नेतृत्वमा उमेर हदको विषयले जुन विवाद सिर्जना भयो, त्यो विवाद सिर्जना भइसकेपछि नै यो सम्मेलन स्थगित भएको हो भन्ने कुरामा हामीले कुनै अन्यलता लिइराख्नु पर्दैन। मुख्य कुरा चाहिँ अनेरास्ववियू क्रान्तिकारीको नेतृत्वमा उमेर हदको जुन एउटा विषय आयो, जुन विवाद भयो, त्यही विवाद नै अनेरास्ववियूको क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनको स्थगित गर्नुपर्ने मूल कारण थियो। यहाँ बीचमा अब विभिन्न कुराहरू पनि आइरहेका छन्, जस्तो यो चाहिँ सम्मेलन असोजको 10 देखि 14 सम्म त्रिभुवन विश्वविद्यालय स्थित स्मृति भवनमा भएको सम्मेलनमा उमेर हद लगाउने कि नलगाउने भन्ने विषय आयो र त्यो उमेर हदको विषयमा जुन निर्वाचन गर्ने भनेर अर्को विषय आयो। त्यसले गर्दाखेरि मूलत अनेरास्ववियू क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन स्थगित हुनु भनेको उमेर हदको विषय, कति उमेरदेखि कति उमेरसम्मकालाई नेतृत्वमा लाने भनौँ न, जान पाउने भन्ने र त्यो उमेर हदका लागि निर्वाचन गर्नुपर्ने, त्यो निर्वाचन गरिसकेपछि फेरि कति वर्षदेखि कति वर्षसम्मको भनौँ न विद्यार्थी नेता चाहिँ नेतृत्वमा पुग्ने मूल विषय यही हो। यहाँ बाढी पहिरोको विषय भनौँ न विभिन्न कारण देखाए पनि मुख्य विषय भनेको अनेरास्ववियू क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन स्थगित हुनुको कारण नै नेतृत्वमा उमेर हदको विषय हो भन्ने कुरा विभिन्न सञ्चार माध्यममा सामाजिक रूपमा स्वयं माओवादीकै कतिपय नेताहरूका सामाजिक सञ्जालमा उहाँहरूले राखेका स्ट्याटसहरूबाट पनि पुष्टि हुन्छ। त्यो मात्रै होइन, समयको पर्याप्तता नभएको, बाढी पहिरोको कारण नभएको भनेर अध्यक्ष मण्डलले जुन सूचना जारी गरेको भए पनि हामीले यो भिडियोलाई पनि हेर्न सक्छौँ। यो भिडियोले पनि भन्छ त्यहाँ के भएको थियो भन्ने कुरा। तर मुख्य कुरा के हो भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एउटा जुझारु जनवर्गीय संगठन, विद्यार्थी संगठन अनेरास्ववियू क्रान्तिकारी, त्यो क्रान्तिकारीको सम्मेलनमा जुन यी दृश्यहरू देखिए, जुन दृश्य हामी हेरिरहेका छौँ, यो दृश्यले के भन्छ? एउटा क्रान्तिकारी पार्टीको एउटा जुझारु विद्यार्थी संगठन, अक्सर कम्युनिस्ट पार्टीका वामपन्थी विद्यार्थीहरूले आफ्नो स्लोगानमा चाहिँ देशभक्त, प्रगतिशील, जनवादी भनेर लेख्ने गर्छन्। तर अनेरास्ववियू क्रान्तिकारीको यो 23औं राष्ट्रिय सम्मेलनमा देखिएको यो विवाद अनि यी दृश्यहरूले एउटा प्रश्न उठाएको छ, वामपन्थी विद्यार्थीहरूको संगठन कस्तो बन्दैछ र यो संगठन कता जाँदैछ? स्वयं कम्युनिस्ट पार्टीको विद्यार्थी संगठनको अनुशासनको पनि यहाँ विषय उठेको छ। ती विद्यार्थी संगठनहरू, त्यसका कार्यकर्ताहरू, त्यसका नेतृत्वहरू कति अनुशासित र मर्यादित हुनुपर्ने हो र त्यो संगठन कस्तो बन्दैछ र कता जाँदैछ, आजको मूल प्रश्न यो पनि बनेको छ। त्यसमाथि पनि आफूलाई इस्पाते अनुशासनको पार्टी भन्ने, त्यही ढङ्गका हामी कार्यकर्ताहरूको निर्माण गर्छौँ र त्यही ढङ्गका कार्यकर्ता उत्पादन गर्छौँ भन्ने माओवादी पार्टीको विद्यार्थी संगठनको राष्ट्रिय सम्मेलनमा देखिएका यी दृश्यहरूले माओवादी पार्टी प्रति पनि प्रश्न उठेको छ। तपाईहरूका जनवर्गीय संगठनहरू कुन दिशातर्फ उन्मुख हुँदैछन्? तपाईहरूको इस्पाते अनुशासन, तपाईहरूको प्रगतिशील जनवादी भन्ने जुन स्लोगान छ, यो नारा छ, यो नारा अनुसार तपाईका विद्यार्थी संगठनहरू त्यसलाई अनुसरण गर्दैछन् कि अर्कै बाटोतिर बिराउँदै हिँड्दैछन् भन्ने कुरा पनि यी दृश्यहरूले देखाइरहेको छ। र मूलत माओवादी पार्टीको भनौँ न जुन जनवर्गीय संगठन हो, यो विद्यार्थी संगठन अनेरास्ववियू क्रान्तिकारी, यसको एउटा आफ्नै खालको गरिमामय इतिहास छ। म आज यो मात्रै भन्दिनँ कि 23औं राष्ट्रिय सम्मेलनमा देखिएका यी दृश्यहरूले सम्पूर्ण रूपमा माओवादीको यो विद्यार्थी संगठन गलत छ म भन्दिनँ, यसको आफ्नै खालको इतिहास छ, यसको आफ्नै खालको गरिमा छ। तर त्यो इतिहास र गरिमालाई 23औं राष्ट्रिय सम्मेलनमा बचाएको देख्न सकिएन। अझ त्यसको गरिमालाई उच्च बनाउनु पर्थ्यो, अझ त्यसको महत्त्वलाई अझ माथि उठाउन सक्नु पर्थ्यो र देशभरका वामपन्थी, देशभक्त, जनवादी, जनतान्त्रिक विद्यार्थीहरूलाई आकर्षण गर्न सक्नु पर्थ्यो यो राष्ट्रिय सम्मेलनले। तर त्यसको ठिक विपरीत यी दृश्यहरूले यस्तो लाग्थ्यो यो कुनै मेला बजारमा भएको कुनै झडप त होइन जस्तो देखिन्थ्यो। यसर्थ अनेरास्ववियू क्रान्तिकारी जस्तो आफ्नो इतिहास, आफ्नो गरिमालाई सधैँभरि देश र जनताका लागि र परिवर्तनको पक्षमा जसरी जुझारू ढङ्गले विगतमा प्रस्तुत गर्दै आएको थियो अनेरास्ववियू क्रान्तिकारीले, तर 23औं राष्ट्रिय सम्मेलनमा देखिएका यी दृश्यहरूले धेरै प्रश्न उठाएका छन् स्वयं अनेरास्ववियू क्रान्तिकारीका नेतृत्वसँग र नेकपा माओवादी केन्द्रका नेताहरूसँग कि विद्यार्थी संगठन कता जाँदैछ, कस्तो विद्यार्थी संगठन थियो, आज कस्तो बन्दैछ। यसर्थ आगामी दिनमा यसका नेतृत्व र नेताहरूले पनि यो विद्यार्थी संगठनको गरिमालाई, यो विद्यार्थी संगठनको त्यो ऐतिहासिक रक्तरञ्जित इतिहासलाई बचाउनका लागि कमसेकम अब तपाईहरू प्रयत्न गर्नुहोस् र आउने 23औं राष्ट्रिय सम्मेलन जुन अहिले स्थगित भएको छ बाढी पहिरोको कारणले भनेर होला कतिपय, तर यसको मूल कारण भनेको उमेर हदको विषयकै विवाद हो भन्ने कुरामा हामी निष्कर्ष निकाल्न सक्छौँ र आगामी दिनमा फेरि यस्ता खालका दृश्य र यी खालका समाचारहरू बाहिर नआउन् र 23औं राष्ट्रिय सम्मेलनका लागि फेरि पनि ढिलो चाँडो भए पनि हाम्रो पनि शुभकामना। देशभक्त जनतान्त्रिक प्रगतिशील विद्यार्थीहरू जो देश विकासका मेरुदण्ड पनि हुन्, एउटा राजनैतिक प्रवाहका लागि नेतृत्व पनि हुन्, नेता पनि हुन्, भोलिका दिनका लागि नेपाली जनताको भाग्य र भविष्य निर्माणका लागि आज विद्यार्थी त्यो निर्माण हुनु आवश्यक छ, जसले यो देश, यो यहाँका जनताका लागि भोलि असल काम गर्न सकुन्, देशभक्ति काम गर्न सकुन्, जनतान्त्रिक काम गर्न सकुन्। र त्यही विद्यार्थी संगठनमा देखिएका यी दृश्यले भने पक्कै पनि अनेरास्ववियू क्रान्तिकारीलाई माया गर्ने धेरै मान्छेहरूको मन दुखेको छ। यसर्थ आउने दिनमा यस्ता दृश्यहरू फेरि देख्न नपरोस्। हस्, धन्यवाद।